भनेका कुराहरू सुन्नको लागि चाहिँ तपाईहरू त्यहाँ उत्सुक भएको देखिन्छ। एकैछिनको लागि म के अनुरोध गर्छु भने भाइ बहिनीहरू शान्त भएर मैले भनेको कुराहरू राम्रोसँग सुनेर, कानबाट सुनेर तपाईहरूले आफ्नो दिमागमा राख्नुहोला। धेरै कुरा राख्ने होइन, थोरै कुरा राख्नुहोला। म भन्दैछु। पहिलो कुरा, मेरो नाम महावीर पुन हो भन्ने कुरा भाइ बहिनीहरूलाई भन्न चाहन्छु। अब म म्याग्दी जिल्लाको मान्छे। म्याग्दी जिल्ला भनेको एकदम हिमाली जिल्ला हो, यहाँभन्दा धेरै टाढा छ, दुर्गम जिल्ला हो। अनि म एउटा समाज सेवा गर्ने मान्छे हो। म कुनै जागिर खाने, कुनै हाकिम भएर हिँड्ने अनि व्यापार व्यवसाय गर्ने व्यापारी जस्तो, उद्योगपति जस्तो मान्छे होइन, समाज सेवा गर्ने मान्छे हो। र समाज सेवा गरेको अहिलेसम्म मैले 32 वर्ष भयो समाज सेवा गरेको। अब बाँकी जति जीवन बाँचिन्छ त्यो पनि समाज सेवा गर्ने हो। तर समाज सेवा गर्नको लागि मैले समाज सेवा गर्ने तरिका चाहिँ छुट्टै छ, फरक छ। संसारमा अरूले जसरी समाज सेवा गरिरहेका छन् त्योभन्दा मैले गर्ने समाज सेवाको तरिका छुट्टै छ। किनभने मैले समाज सेवा गर्दाखेरि साइन्स र प्रविधिलाई, साइन्स र टेक्नोलोजीलाई चाहिँ प्रयोग गरेर साना साना कामहरू गरेर अनि म समाज सेवा गर्छु। त्यसैले मलाई कतिले चाहिँ वैज्ञानिक पनि भन्छन्। त्यस्तो म वैज्ञानिक ठुलो ठुलो अनुसन्धान आविष्कार गर्ने नभइकन एउटा समाजमा भएका समस्याहरूलाई, जनताहरूलाई फाइदा दिने सानातिना टेक्नोलोजीहरूको विकास गर्न, गराउनको लागि म चाहिँ काम गरिरहेको छु। र अब भाइ बहिनीहरूले साइन्स भन्ने बित्तिकै हरेक कक्षामा साइन्सको पाठ्यपुस्तक छ, पाठ्यपुस्तक पढेकै छौ। त्यही भाइ बहिनीहरूले पनि गर्न सक्छौ। आफ्नो पाठ्यपुस्तकमा पढेको जुन साइन्स छ, विज्ञान छ, त्यो विज्ञानलाई प्रयोग गरेर सानातिना कुराहरूको आविष्कार गर्ने, अनुसन्धान गरेर सानातिना कुराहरू बनाउने र काम लाग्ने चिज बनाउने। यसरी पनि भाइ बहिनीहरूले पनि साइन्सलाई प्रयोग गरेर समाज सेवा गर्न सक्छ। त्यसको लागि मैले एउटा राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था पनि खोलेको छु र त्यो संस्था एउटा समाज सेवा गर्ने संस्था हो। राष्ट्रिय आविष्कार केन्द्रले कसको सेवा गर्छ भन्दाखेरि भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूको, स्कुल पढ्ने, क्याम्पस पढ्ने, पढिसकेका र कुनै नयाँ आइडिया भएको, नयाँ कुराहरू गर्न चाहने, आविष्कार गर्न चाहने, अनुसन्धान गरेर कुनै नयाँ चिज बनाउन चाहने, कुनै काम लाग्ने चिज बनाउन चाहने जो सुकैलाई पनि चाहिँ मद्दत गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। भाइ बहिनीहरूले पनि अहिले पढ्दै गएर भोलिको दिनहरूमा कोही कुनै नयाँ चिजहरू बनाउन मन लाग्यो भने, अनुसन्धान गर्न मन लाग्यो भने र अनि आविष्कार गर्न मन लाग्यो भने राष्ट्रिय आविष्कार केन्द्रमा आफूले जानेको, आफूले गर्न खोजेको आइडिया लिएर आउन सक्छ र राष्ट्रिय आविष्कार केन्द्रमा काम गर्न सक्छ। हामीले पुरा सहयोग गर्छौँ। भाइ बहिनीहरूलाई पैसाको खाँचो हुँदैन, तर राम्रो आइडिया ल्याउनु। त्यसैले भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने राम्रोसँग कोसिस गरेर पढ्नुहोस्, नयाँ नयाँ कुराहरू सोच्नुहोस् अनि राम्रो आइडिया आयो भने राष्ट्रिय आविष्कार केन्द्रमा आउनुहोस्। यो एउटा निमन्त्रणा पनि दिन आएको हो म। अब रह्यो, अहिले म एउटा अभियानमा हिँडेको छु र अहिले हिँडेको जुन अभियान छ यो अभियान पनि समाज सेवाको अभियान हो। तर अहिलेको अभियानले हामीले किसानहरूको सेवा गर्न खोजेको हो। किसानहरू भनेपछि भाइ बहिनीहरू पनि यो गाउँमा बसेका छौँ। भाइ बहिनीहरू पनि किसानकै छोराछोरी होला, धेरै जसो भाइ बहिनीहरू किसानकै छोराछोरी होला, बाबुआमाले खेती गरेको छ होला र त्यो किसानहरूलाई सेवा गर्ने। किनभने नेपालमा 80% भन्दा बढी जनता किसानहरू छन्।
80% भन्दा बढी जनता किसान छन्, साना किसान छन्, ठुला किसान होइनन्। र ती किसानहरूलाई खेती गर्नको लागि समस्या छ, दुःख छ। र किन दुःख छ भन्दाखेरि खेती गर्न धेरै परिश्रम गर्नुपर्छ। त्यसैले भाइ बहिनीहरूले के थाहा पाउनु भने अहिलेको जुन अभियान छ त्यो खेती गर्ने किसानहरूको लागि चाहिने सानोतिनो औजारहरू, जस्तो खन्ने औजार, धान रोप्ने औजार, मकै रोप्ने, तरकारी रोप्ने औजारहरू, गोलमेल गर्ने औजारहरू, अनि काट्ने झार्ने किसिमका औजारहरू, यस्ता विभिन्न किसिमका औजारहरू जो खेती गर्नलाई चाहिन्छ त्यस्ता औजारहरू बनाएर किसानहरूलाई सस्तोमा बलियो राम्रो औजार उपलब्ध गराउनको लागि यो अभियान चालेको हो। र त्यसको लागि चाहिँ एउटा किताब चाहिँ मैले बेच्दै हिँडेको छु। यो किताब बेच्दै हिँडेको छु। अब टाढा टाढाबाट त देख्दैन होला, मेरो हातमा एउटा किताब छ र यो किताब भनेको मेरो आत्मकथाको किताब हो, मेरो बाल्यकालदेखि कथाको किताब हो। यो किताब बेचेर हिँडिरहेको छु। किताब बेचेर पैसा जम्मा गरिरहेको छु। नेपालभरि आज हामी यसरी किताब बेच्दै हिँडेको 318 दिन पुगिसक्यो। 318 दिनमा 40वटा जिल्ला घुमेर 1,55,000 भन्दा बढी किताब बेचेर 9 करोड रुपियाँ भन्दा बढी पैसा जम्मा गरिसक्यो। र यो पैसाले कारखाना चलाइरहेको छ, औजार बनाउने कारखाना। र अब नेपालको 37वटा जिल्लाहरूमा घुम्न बाँकी छ र त्यहाँ पनि सबै ठाउँमा किताब बेचेर पैसा जम्मा गर्ने, पैसा जम्मा गरेर कारखाना चलाउने। कारखाना वीरगञ्जमा छ। वीरगञ्जमा एउटा पुरानो कारखाना छ, त्यो हाम्रो मेरो आफ्नो प्राइभेट कारखाना होइन, त्यो कारखाना नेपाल सरकारको कारखाना हो र नेपाल सरकारले चलाउन नसकेर बन्द भएको कारखाना हो। त्यो कारखाना 30 वर्षसम्म बन्द भएको थियो। त्यो कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरेर नयाँ औजार, नयाँ मसिनहरू थपेर अहिले औजारहरू उत्पादनको लागि तयारी गरिरहेको छ, काम गरिरहेको छ। र यो हो अहिलेको अभियान, किसानहरूको सेवा गर्ने। कारखाना चलाएर धेरै पैसा कमाउने भन्ने कोही उद्देश्य होइन, किसानहरूलाई सेवा गर्ने। अब रह्यो अन्तमा यो किताबभित्र लेखेको कुरा म बताउँछु छोटकरीमा। पहिला कुरा त यो किताब कसको लागि लेखेको हो, विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहोस्। यो किताब विद्यार्थीहरूको लागि लेखेको हो, स्कुल पढ्ने, कलेज पढ्ने विद्यार्थीहरूको लागि र युवाहरूको लागि लेखेको हो यो किताब। किन युवाहरूको लागि लेखेको हो भने मैले यो किताब लेख्दाखेरि नै त्यो कुरा ध्यानमा राखेर यो किताब पढेर विद्यार्थीहरू र युवाहरूलाई कोही न कोही प्रेरणा मिलोस्, राम्रो काम गर्ने प्रेरणा मिलोस् भन्ने उद्देश्यले मैले विद्यार्थीहरूलाई ध्यानमा राखेर लेखेको हो र यो सबैले बुझ्ने गरेर लेखेको छ, सरल भाषामा लेखेको छ। मैले कुनै साहित्य रचना गरेको होइन, कुनै ठुलो ग्रन्थ बनाएको होइन। यो चाहिँ विद्यार्थीहरूलाई मोटिभेट गरेर, विद्यार्थीहरूलाई प्रेरणा दिएर विद्यार्थीहरूलाई चाहिँ केही न केही राम्रो काम गर्ने एउटा हौसला दिनको लागि लेखेको हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यो किताबको नाम सम्झनु। आज चाहिँ सबै नै यो किताब किन्नुपर्छ भन्ने छैन। यो विद्यार्थी भाइहरूले किताबको नाम सम्झनु र कुनै समयमा पढ्नु। स्कुलको, विद्यालयको सरहरू म्याडमहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले पनि यो किताब आफैले किनेर पढेर यसमा भएका प्रेरणा दिने कथाहरू बेला बेलामा विद्यार्थीहरूलाई सुनाइदिनु होला, विद्यार्थीहरूलाई भनिदिनु होला। र विद्यालयमा लाइब्रेरी छ भने लाइब्रेरीमा पनि धेरै कपी किताबहरू राखेर त्यो किताबहरू पढ्नको लागि विद्यार्थीहरूलाई प्रोत्साहन गरिदिनु होला भन्ने मेरो अनुरोध छ। अनि विद्यार्थीहरू आफैले पनि किताब किन्न चाहने हो भने, तर आज पैसा ल्याएको छैन भने पनि भोलि पर्सि पनि किताब किन्न पाइन्छ। यो किताब किन्नको लागि विद्यार्थी भाइ बहिनीहरू आज बेलुका घरमा गएर बाबा आमासँग सल्लाह गर्ने, बाबा आमालाई भन्ने कि महाबिर पुनको आत्मकथाको किताब आएको छ, उहाँ आफै आउनु भएको छ र यो किताब किनेर यो बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना मर्मत गर्दैछ, सञ्चालन गर्दैछ र किसानहरूको लागि औजार बनाउँछ। अनि यो किताब हामी जस्तो विद्यार्थीहरूको लागि प्रेरणा दिनको लागि लेखेको हो रे भनेर बाबुआमालाई भन्यो भने बाबुआमाले पनि कुरा बुझ्न सक्नुहुन्छ। कतिको बाबुआमाले मलाई चिन्नु भएको छ होला, मलाई चिन्नु भएका बाबुआमाले र भाइ बहिनीहरूले बाबुआमालाई भनेर पैसा दिनुभयो भने यहाँ विद्यालयमा सर म्याडमहरूलाई चाहिँ नाम लेखाउनु होला र स्कुलमा सर म्याडमहरूले पनि कक्षा कक्षामा किताब किन्न चाहने विद्यार्थीहरूको नाम लिस्ट बनाएर हामीसँग सम्पर्क गर्नुभयो भने यो किताब भोलि पर्सि पनि प्राप्त हुन्छ। त्यसैले यो किताब चाहिँ किन्नको लागि तरिका चाहिँ मैले भाइ बहिनीहरूलाई बताएँ, त्यही गर्नु। र यो किताब चाहिँ बजारको किताब पसलमा छैन, किताब पसलमा नपाइने हुनाले भाइ बहिनीहरूले गर्नुपर्छ। र यो किताबको मूल्य विद्यार्थीहरूको लागि 700 रुपियाँ छ, अरूको लागि चाहिँ 750 रुपियाँ हो। अलिकति महँगो छ, तर यसको उद्देश्य चाहिँ एकदमै फरक भएको हुनाले, यस्तो किताब उद्देश्य भएको किताब कहीँ पनि नभएको हुनाले अलिकति महँगो छ। त्यसैले भाइ बहिनीहरूले त्यो कुरा बुझिदिनु होला र अरूले पनि बुझिदिनु होला। र अन्तमा भाइ बहिनीहरूलाई अझै एउटा अनुरोध के गर्न चाहन्छु भने भाइ बहिनीहरूले महाबिर पुन अथवा मेरो बारेमा, वीरगञ्जको कृषि औजार कारखाना जो मैले भने त्यसको बारेमा, राष्ट्रिय आविष्कार केन्द्रको बारेमा अझै पनि धेरै कुराहरू जान्न मन छ भने युट्युबमा गएर पनि हेर्नु पाइन्छ। युट्युबमा महाबिर पुन भनेर सर्च गरेर त्यहाँ भएका विभिन्न भिडियोहरू, मैले गरेका कामका भिडियोहरू, प्रशस्त भिडियोहरू सञ्चारकर्मीहरूले, युट्युबरहरूले राखेका छन्, व्यक्तिले पनि राखेका छन् र त्यस्ता किसिमका भिडियोहरू भाइ बहिनीहरूले हेर्न पाइन्छ। वीरगञ्जको कृषि औजार कारखाना कस्तो रहेछ, राष्ट्रिय आविष्कार केन्द्र कस्तो रहेछ, कसरी काम हुँदो रहेछ भन्ने कुराहरू हेर्नलाई युट्युबले पनि मद्दत गर्नेछ। ल धन्यवाद छ शान्त भएर सुनिदिएकोमा।
धन्यवाद। संसारमा यस्ता।
केन्द्र सञ्चालन गरिरहनुभएका महाबिर पुनलाई हामी यो पूर्वमा स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ।
ल धन्यवाद।
सर, हजुर अहिले यो किताब तपाईँको एउटा आत्मकथाको आधारित किताब चाहिँ बिक्री वितरण गरिरहनु भएको छ। अहिलेसम्म कति किताब बिक्री वितरण भयो सर?
1,50,55,000 काटिसक्यो, अब 60,000 पुगिसक्न लाग्छ।
हजुर, पूर्वमा यता आउनुभएको कति भयो?
थाहा छैन, कोशी पारी चरेको आज 4 दिन भयो।
ए, 4 दिन हो। यो कोशीपारीका जनताहरूको एउटा भनौँ न रेस्पोन्स, तपाईँप्रतिको एउटा आकर्षण, तपाईँप्रतिको भरोसा कतिको देख्नुभयो तपाईँले?
मैले देखेर त्यो म त्यस्तो देख्ने भगवान् होइन नि। अब भित्र अब यहाँको जनताहरूको मनभित्र के के छ भन्ने कुरा मैले थाहा पाउन सक्दिनँ।
उहाँहरूको प्रतिक्रिया। हजुर
त्यसैले अब यहाँ किताब बेच्दै जाँदाखेरि आफै देखिँदै जाने कुरा हो त्यो।
हजुर
त्यस कारणले यहाँको जनताहरूलाई कतिको इच्छा छ, भरोसा छ, के छ भन्ने कुराहरू किताब बेच्दै जाँदाखेरि थाहा हुन्छ।
हजुर
अब हेर्दै जाउँ, भर्खर 4 दिन भयो।
हजुर
अब अरू अरू जिल्लाहरूमा यो खास गरी अहिलेलाई चाहिँ पृथ्वी यो हाइवे होइन, महेन्द्र हाइवेको चाहिँ दायाँ बायाँ, दायाँ 10-15 किलोमिटर माथिसम्म अथवा पहाडैसम्म, बायाँ चाहिँ सिमानासम्म यसो बेच्दै जाने हो। त्यसपछि हामी पहाडी लोकमार्गतिर लाग्छौँ।
हजुर।
त्यसो गर्दाखेरि योजना हुँदैन, कति पनि योजना हुँदैन।
कति दिनको परियोजना छ पूर्वमा?
जति दिन जहाँको मान्छेहरूले राख्छन् त्यति दिन बस्ने हो। कुनै ठाउँमा, कुनै एउटा पालिकामा, कुनै एउटा बजारमा 5-7 दिन, 8-10 दिन जति राख्छन्, कार्यक्रम बनाएर राख्नुपर्छ। खुवाए भात खाएर राख्ने होइन। कार्यक्रम बनाएर कसैले राख्छ भने दिनमा चाहिँ केही नभए पनि 8-10 किसिमका, 8-10 ठाउँमा कम्तीमा कार्यक्रम हुन्छ।
हजुर
जनताहरू किताब किन्न चाहन्छन् भने हामी चाहिँ धेरै दिनसम्म पनि बस्छौँ। त्यसरी गर्दै गर्दै आउँदाखेरि चाहिँ अहिलेसम्म 40वटा जिल्लामा हामीले किताब बेच्दाखेरि 318 दिन त पुरा भइसक्यो। अब र यो किताबहरू बेचिँदैछ। त्यस कारणले कुन जिल्लामा, कुन पालिकामा, कुन बजारमा कति दिन लाग्छ भन्ने कुरा त्यहाँको स्थानीय स्वयंसेवकहरू, खास गरी किताब बेच्न सहयोग गर्ने साथीहरूले बनाएको कार्यक्रममा भर पर्छ।
जस्तो अहिले धरानको यो श्रम संस्कृति पार्कमा श्रमदान भइरहेको छ, त्यहाँनिरका श्रमदाताहरूले महावीर पुनको इन्भाइटेसन तपाईँ त्यहाँ जानुहुन्छ भनेर उहाँले चासो गरिरहनु भएको छ।
अब चासो भएको ठाउँमा जहाँ पनि गइन्छ, चासो भएको ठाउँमा कुनै टोल होस्, कुनै चाहिँ स्कुल होस्, कलेज होस्, सङ्घ संस्था होस्, कुनै चाहिँ सरकारी कार्यालय होस्, ब्याङ्क होस्, यस्ता भनौँ न वित्तीय संस्थाहरू, सहकारी होस्, जहाँ पनि चाहिँ बोलाएर दुई चारवटा कुरा सुन्ने र 5-10 वटा किताब किन्ने, जोसुकैले जहाँ बोलाए पनि हामी गइन्छ। त्यसैले स्थानीय जुन साथीहरू हुनुहुन्छ, कार्यक्रम बनाउन खोज्ने साथीहरूले, सहयोग गर्ने साथीहरूले यसरी चाहिँ आफ्नो क्षेत्रमा भएका सम्पूर्ण सङ्घ संस्थाहरू, टोलदेखि लिएर समूह, अब के के हुन्छ त्यो सबैसँग सम्पर्क गरेर इच्छा हुनेले, कसैलाई चाहिँ जबरजस्ती नगरिकन इच्छा हुनेले बोलाउँछन् भने कार्यक्रम बनाइदिए भने हामी गइहाल्छौँ।
भनेपछि धरानका मेयर हर्क साम्पाङसँग भेटघाट हुन्छ हजुरको?
आयो भने भेट हुन्छ।
भेट गर्नुहुन्छ। अब एउटा कुरा भनिदिनुहोस्, जस्तो यो एउटा किताब बेचेर तपाईँले एउटा यति ठुलो एउटा अभियान, एउटा आविष्कार केन्द्र सञ्चालन गरिरहनु भएको थियो, के कति सम्भव हुँदो रहेछ?
सम्भव हुन्छ भन्ने कुरो अहिलेसम्म करिब करिब 50% सम्भावना देखिसकियो।
हजुर
किनभने 40वटा जिल्लामा किताब बेच्दाखेरि झन्डै 9 करोड रुपियाँ जति चाहिँ पैसा जम्मा भएर त्यो पैसाले चाहिँ अहिले वीरगन्जको कृषि औजार कारखाना मर्मत गरेर नयाँ मसिनहरू थपेर काम चाहिँ सुरु भइसकेको छ।
हजुर हजुर
अब काम सुरु हुने बित्तिकै यो सम्भव भयो भन्ने होइन, अब त्यो सञ्चालन गरेर उत्पादनमा लैजानु छ।
हजुर
त्यसैले अब बाँकी रहेको 37वटा जिल्लामा किताबहरू बेच्दाखेरि अब बाँकी चाहिँ 10-11 करोड रुपियाँ जम्मा हुन्छ होला भन्ने छ र त्यति पुँजी एउटा चालु पुँजी भयो भने त्यो कारखाना सजिलैसँग सञ्चालन हुन्छ र कृषकहरूले औजारहरू पाउँछ।
प्राप्त गर्छन्। एउटा एकदमै जनताले नबुझेको कुरा, कन्फ्युजनमा भइरहेको कुरा चाहिँ यो नेपाल देशमा के कारणले विकास र समृद्धि भइरहेको छैन? नारा त एकदम ठुल्ठुलो घन्किन्छ यो देशमा, अलिकति भनिदिनु पर्यो हजुरले, किन खास विकास नभएको?
नारा मात्रै गर्ने अनि काम चाहिँ नगर्ने, विकास नहुने मुख्य कारण चाहिँ बुद्धि नभएर हो। जसले जेसुकै रिस उठ्छ भने पनि बुद्धि भएको, हामीसँग त बुद्धि छ तर विकास गर्न सकेन भन्छ भने पनि त्यो बुद्धि नभएर विकास नभएको हो। अब जति पनि देशहरूले विकास गरे ती चाहिँ बुद्धि भएर विकास गरेको हो र हाम्रो नेपालीहरूमा बुद्धि आएन, कसैसँग आएन, जनताले पनि सँग पनि आएन, नेताहरू जनताले चुनेको नेताहरूमा पनि बुद्धि आएन। त्यस कारणले यो चाहिँ बुद्धि चाहिँ सबैभन्दा विकास गर्ने सबैभन्दा ठुलो अस्त्र भनौँ, शस्त्र के भन्छ चाहिँ हतियार चाहिँ त्यही हो।
हजुरले एउटा सुझाव गरिदिनुहोस्, यो देशको अगुवा गर्ने नेताहरूलाई र जनताहरूलाई एउटा राम्रो सुझाव सल्लाह दिनुपर्दा कस्तो दिनुहुन्छ, कसरी दिनुहुन्छ?
त्यो सुझाव नेताहरूले सुझाव चाहिने हो भनेदेखि मेरो चाहिँ आत्मकथाको किताबको झन्डै 1/4 भाग चाहिँ यसो यसो गर्यो भनेदेखि देशको विकास हुन्छ भनेर मैले 1/4 भाग चाहिँ आत्मकथामा नेताहरूलाई चाहिँ नै सुनाउने भनेर लेखेको छ। अब त्यसमा खास गरी के छ भन्दाखेरि अनुसन्धान, आविष्कार, नवपरिवर्तनमा चाहिँ लगानी गर्नुपर्छ, अनि मात्र देशको विकास हुन्छ। लगानी गर्यो भने विकास भएका छन्, जति पनि विकसित देशहरू भएका छन्, जसले लगानी गरेको छैन त्यो विकसित भएको छैन भन्न उदाहरणसहित त्यो करिब 1/4 जति कुराहरू मैले त्यो आत्मकथा किताबमा लेखेको छु र सुझाव चाहने नेताहरूले त्यही किताब पढेर त्यहीँबाट सुझाव लिए हुन्छ।
हजुरलाई एउटा अन्तिम प्रश्न छ, हामी समय यहाँसँग धेरै लिन चाहँदैनौँ। कि जस्तो महावीर पुनले एउटा सारा जीवन आफ्नो खुसी सुख शैलभ होइन, जति आफ्नो इच्छा आकाङ्क्षाहरू त्यागेर एउटा देशको परिवर्तनको लागि एउटा वैज्ञानिक क्षेत्रमा एउटा ठुलो योगदान गर्दै आउनुभएको छ। यहाँको आफ्नो व्यक्तिगत जीवन र परिवारको अवस्था चाहिँ धेरैले बुझ्न चाहेको छ।
एकदम राम्रो छ, व्यक्तिगत जीवन पनि एकदम राम्रो छ, परिवारको जीवन पनि राम्रो छ, कसैले दुःख पाएको छैन, मैले पनि दुःख पाएको छैन, परिवार पनि राम्रोसँग बसेका छन्।
हजुर हजुर, भाउजू हजुरसँगै हुनुहुन्छ कि?
दुईटा छोरी छन्, त्यो मेरो परिवारको कुरा पनि मैले किताबको अन्तिमतिर चाहिँ लेखेको छु।
र सबैलाई एकदम आनन्द छ।
ए हजुर, दुईजना छोरीको बुवा हुनुहुन्छ, भाउजू सबै सपरिवारसँगै हुनुहुन्छ हजुर।
र सबै छ।
ल हस् त दर्शकवृन्द, हजुरलाई अन्तमा केही भन्नु छ?
छैन, केही भन्नु छैन।
हस्, धन्यवाद। दर्शकवृन्द, महाबिर पुन जो दाइ यहाँ आउनु भएको छ, हामीले उहाँलाई स्वागत गऱ्यौँ र यहाँ धेरै विद्यार्थीहरूले उहाँलाई जोरदार तालीका साथ स्वागत गरे, सम्मान गरे र पूर्वको 1 नम्बर प्रदेशमा आउनु भएको छ। प्लिज तपाईँहरूले पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपाली जनतामा।